सफलतामा पुग्ने बाटोमा काँडै काँडा हुन्छ। मेहनतले त्यो काँडालाई भुत्ते बनाउन सकिन्छ। त्यसैले मेहनत गर्ने कार्य नछोड्नुस्। नमस्ते, म रोशन आचार्य, अवान्ते कोरियन भाषा केन्द्रबाट। सदा झैँ तपाईहरूको सामुन्ने इपिएस टोपिकको फाइनल एक्जाममा सोधिएका केही प्रतिनिधिमूलक प्रश्नहरू लिएर आज पनि उपस्थित भइसकेको छु। आशा गरेको छु यो प्रश्नको हल गराइले तपाईको अध्ययनमा केही राहत पुगेको छ, तपाईलाई केही फाइदा पुगेको छ भन्ने आशा लिएको छु। हाम्रो भिडियोलाई मन पराएर लाइक कमेन्ट गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु र सब्स्क्राइब नगर्नुभएकोहरूलाई सब्स्क्राइब गरिदिनु पनि म अनुरोध गर्छु। अब लागौँ है त प्रश्नतिर। 1번부터 10번 1 नम्बरबाट 10 नम्बरसम्म थाउम खुरिमुल फोगो तलको चित्र हेरेर आलमाजुन गसुल खुरुसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यहाँ एउटा चित्र दिएको छ, हेर्नुहोस् त। यो चित्र हेरेर यो यमसो यमसो भनेको बाख्रा, याङ याङ भनेको भेडा, खे खे भनेको कुकुर र मुल्सो मुल्सो भनेको भैँसी। अब यो चित्र देख्दाखेरि के जस्तो देख्नुहुन्छ त? यो बाख्रा हो कि भेडा हो कि कुकुर हो कि भैँसी हो? के हो त? याङ भेडा हो होइन त, भेडा हो। ल जाँचमा यो स्केलसँग मेजरमेन्टसँग सम्बन्धित क्वेसनहरू फरक फरक ढङ्गले फरक फरक तरिकाले दिइरहेको छ है। जाँचमा मेजरमेन्टसँग सम्बन्धित कुराहरू फरक फरक ढङ्गले दिइरहेको छ, याद गर्नुहोस् है। हिजो फेरि एउटा ट्रक दियो, यो ट्रकको मुनिपट्टि 11T भनेर लेखेको छ, सिभिल टी भनेर लेखेको छ। अब यो के होला त है? अब चारैवटामा मुगे भनेपछि तौलसँग सम्बन्धित कुरा लेखेको रहेछ भनेर पत्ता लगाउने कुरा गाह्रो भएन। त्यस्तै यहाँ सिप इल छ, यहाँ सिप भएपछि यो दुईटा कुरा एन्सर भएन। अब हेर्नु पर्यो यो मुगेगा सिप इल किलोग्राम इम्निदा तौल 11 किलो छ, मुगेगा सिबिल थोन इम्निदा तौल 11 टन छ। अब यो गाडी टोटलको तौल चाहिँ 11 किलो होला कि 11 टन होला? 11 टन हुन्छ नि। यस्तो जनरल नलेज लाउने कुरा पनि आइरहेको छ है। अब यो टन, यो थोन भनेको चाहिँ के हो त भन्दा एक थोन बराबर 1000 किलोग्राम हुन्छ है, 1000 किलोग्राम हुन्छ। ल यो कुरा बुझ्नु पर्यो, एक टनमा 1000 किलोग्राम हुन्छ है। अब किताबको चित्रहरू आउने क्रम जारी छ। परीक्षामा किताबको चित्रहरूलाई मुख्य फोकस गर्नु होला है। फलमोक छागप भनेको छ। फलमोक छागप भनेको रुख काट्ने काम है, रुख काट्ने काम। त्यस्तै छोजे छागप भनेको छ। छोजे छागप भनेको रुख अथवा काठलाई टुक्राउने काम हो। टुक्राउने, साइज अनुसार टुक्राउँछौँ नि हामी नेपालीमा गिड्ने भन्छौँ नि, त्यो गिड्ने हो। त्यस्तै उन्जे भनेको छ। उन्जे भनेको काठलाई ओसार्ने अथवा सार्ने कामलाई भन्छौँ हामी, सार्ने कामलाई। त्यस्तै छिप्चे छागप भनेको काठलाई लोड गर्ने काम हो, गाडीमा लोड गर्ने काम हो, लोड गर्ने काम है। अब यहाँ चित्रमा एउटा मान्छेले छेइन थोपले सिधा रुखलाई ढाल्न खोजिरहेको छ नि त, काट्न खोजिरहेको छ नि, त्यो चाहिँ के भयो त? फलमुख छागप, रुख काट्ने काम, रुख ढाल्ने काम है। यसरी एन्सर भयो। यस्तो प्रश्न पनि मैले त्यो स्केलसँग सम्बन्धित कुराहरू आयो भन्ने बित्तिकै, स्केलसँग सम्बन्धित कुरा आयो भन्ने बित्तिकै तपाईहरूलाई त्यो इन्ची टेप मात्रै नभएर अन्य कुराहरू पनि सिकाएको थिएँ नि त्यो दिनमा, याद गर्नुभएको थियो है। स्केल, इन्ची टेप सँगै मैले त्यो छप्सी छौल तराजुको कुरा र यो लिटर मिलिलिटरसँगको चाहिँ मापन पनि आउन सक्छ है भनेर त्यो दिनमा सिकाएको थिएँ नि। हेर्नुहोस् त, आउन सुरु गरेछ। यहाँ एउटा बिकर छ, मेजरिङ कप छ। यहाँ फेक एमएल, साम्बेक, साबेक, ओबेक, युकबेक, छिलबेक, फालबेक, खुबेक अनि छन मिलिलिथ भनेर यसरी चाहिँ तपाईको चाहिँ के दिएको छ, इकाइहरू दिएको छ है। 200 यहाँ लेखेको छैन तर 200 पनि छ है, यसरी दिएको छ। अब यहाँ तरल पदार्थ करिब करिब यहाँसम्म जस्तो देखिन्छ, यहाँसम्म जस्तो देखिन्छ। यताबाट चित्र बनाउँदाखेरि उतापट्टि छाया परेको हुन्छ, यस्तो देखिन्छ। अब यो 700 ml भन्दा माथि छ र 800 ml पुगेको छैन भनेपछि त्यही बिचमा केही कुरा छ। अब हेरौँ, यहाँ उयुगा भनेको छ। पहिलो कुरा यहाँ ml भनेर लेखेको छ नि, ml भनेको के हो? मिलिलिटर हो नि त। त्यसो भएपछि उयुगा छिलबेक युक्सिप ओ लिथ इम्निदा 765 लिटर छ अरे। 765 लिटर होला त यो एउटा जगमा? होइन है। उयुगा दुध छिलबेक युक्सिप ओ मिलिलिथ इम्निदा 765 ml छ। 765, 700 भन्दा अलि बढी, 800 नपुगेको हुन सक्छ, किनकि हामीलाई एक्ज्याक्ट दिएको छैन। त्यहाँ एक्ज्याक्ट दिएको थियो भने एक्ज्याक्ट हेर्थ्यौँ, नत्र सेन्सले हेरेको। उयुगा दुध खुबेक युक्सिप ओ मिलिलिथ इम्निदा, खुबेक युक्सिप ओ 965, 965 हुन त करिब करिब यहाँतिर हुनु पर्यो नि त, यहाँतिरसम्म छ त। अझै यहाँ त लिटर भनेको छ नि त, 965 लिटर हुन सम्भावना छ त? छैन। त्यस्तै उयुगा खुबेक युक्सिप ओ 965 मिलिलिटर इम्निदा, मिलिलिटर एमएलमा 965 मिलिलिटर भनेको करिब करिब यहाँसम्म यही रेन्जमा, 950 भन्दा माथि 1000 भन्दा तलको रेन्जमा हुनुपर्ने थियो, त्यो कुरा छ त? छैन। त्यही भएर के भयो त? एक्ज्याक्ट नदिएको भए पनि एन्सर उयुगा दुध छिलबेक युक्सिप ओ मिलिलिथ भयो है। ठिक छ। यसैलाई कहिलेकाहीँ तपाईहरूलाई झुक्काएर यो 765 ml भनेको चाहिँ है लिटरमा लैजानु पर्यो भने, लिटरमा लैजानु पर्यो भने यो यङ जम छिल युक ओ लिटर हुन्छ है। 1000ले भाग गर्ने हो नि त, 1000ले भाग गर्दाखेरि यति लिटर भनेर कहिलेकाहीँ झुक्काइदिइराखेको पनि छ है इपिएसले, त्यो कुरा पनि ख्याल गर्नुहोस्। अब मिलिलिटरकोमा भन्दा पनि सेन्टिमिटर मिलिमिटरकोमा चाहिँ यो कुराहरू झुक्काइरहेको छ, याद गर्नु होला है। अब यो क्वेसनले धेरै साथीहरूलाई समस्या पार्यो अस्ति है। सजिलो छ, देखाएको छ। सोफो, सोफो भनेको पार्सल, यसलाई हामी पोको पनि भन्छौँ, केही सामानहरू पठाउनेलाई सोफो। छेक, छेक भनेको किताब। फ्यन्जी, फ्यन्जी भनेको चिठी र फोङथु, फोङथु भनेको खाम, फोङथु भनेको खाम। अब तपाईहरूले सजिलै यो सोफो र छेक चाहिँ होइन भन्ने थाहा पाउनुहुन्छ, किनभने सोफो पार्सल पनि होइन, यो छेक किताब पनि होइन। अब फ्यन्जी र फोङथु मध्ये के हो त भनेर यसो हेर्नुहोस् त। यो तपाईँले झट्ट हेर्दाखेरि खाम देख्नुहुन्छ कि चिठी देख्नुहुन्छ? के देखिराख्नु भएको छ? खाम हो नि, ए फोङथु। फ्यन्जी हुनलाई त केही लेखेको कुरा देखाउँथ्यो होला नि है। त्यो कुरालाई याद गर्नुहोस् है, जनरल कमन सेन्सका कुराहरू। अब यो खामको भित्र त जे पनि हुन सक्यो नि है, चिठी नै छ भन्ने त कन्फर्म हुँदैन नि। त्यही भएर के भयो? फोङथु, फोङथु एन्सर है। अब यहाँ एउटा मान्छेले सोनसुरेद्वारा केही कुरालाई है ओसार पसार गरिरहेको जस्तो देखिन्छ है, केही कुरा ओसार पसार गरेको जस्तो देखिन्छ। हेर्नुहोस् त, छलगुनुल छारुगो स्मृता, यो छलगुन भनेको रड, फलामे रड, छारुगो स्मृता भनेको काटिरहेको छ अरे।
यो फलामे रड काटिरहेको हो होइन। साङजारुल छारुको स्मृता, यो बाक्सालाई काटिरहेको जस्तो देखिन्छ। यो साङ्जा भनेको बक्स, कार्टुन है, त्यसलाई काटिरहेको जस्तो देखिन्छ त, त्यो पनि होइन। छलगुनुल उन्मानागो स्मृता, यो फलामे रडलाई ओसार पसार गरिरहेको छ, ओसार पसार गरिरहेको छ। यो फलामे रड हो, रड हो होइन नि है। साङजारुल उन्मानागो स्मृता, बाक्सालाई ओसार पसार गरिरहेको हो त हो। यो प्रश्न नेपालको पेपर बेसको एक्जाम हुँदाखेरि पनि 2015-16 तिर कतातिर सोधिराखेको थियो, त्यो कुरा आज यहाँ दिएको छ है। हिजोको प्रश्नमा दियो, त्यही भएर त्यो पुराना प्रश्नहरू पनि महत्त्वपूर्ण छन् है। ओल्ड is gold भन्छ नि है, पुराना क्वेसन पनि महत्त्वपूर्ण छ। हामी 7 नम्बरको प्रश्नमा जाउँ। अघि हामी सबै प्रश्न सबै चित्रहरू राखौँ भन्ने हेतुले चाहिँ 1 देखि 10 नम्बरसम्म चाहिँ पिक्चर राख्ने भन्ने सोचेका थियौँ, तर हामीले अहिले चाहिँ 7वटा चाहिँ चित्र राखेर 7 पछि चाहिँ हामीले फान्दे फिसुत राख्यौँ। फेरि तपाईँहरूलाई चित्रै चित्र धेरै हुँदाखेरि अलि अल्छी लाग्छ जस्तो पनि भयो नि त है, त्यही भएर हेर्नुहोस् त। 7 नम्बरमा थाउन थानवा तलको शब्दसँग फान्देमाल अपोजिट कुरा खोज भन्यो। अपोजिट कुरा, यो नथा नथा भनेको राख्नु, यो नथाको अपोजिट कुरा फान्देमाल खोज्नु पर्यो। यो थाम्दा थाम्दा भनेको राख्नु। कोही साथीहरूले क्वेसनको माथिको हेडिङ्स नपढ्ने गर्नुहुन्छ क्या, फान्दे सोधेको कि फिसुतान सोधेको हो कि मान्नुनगत सोधेको हो कि माच्यानुनगत सोधेको हो कि हेर्नु नै हुँदैन है, ढ्याक्कै लगाइहाल्नुहुन्छ। क्वेसनको हेडिङ्स पढ्ने गर्नुहोस् है। यहाँनिर थाउन थानवा फान्दे भनेको छ। अब यो नथाको थाम्दा त के हो? फिसुतान हो नि त, फान्दे भयो त भएन। किदा, किदा भनेको घुसार्नु, घुसार्नु है, यो घुसार्नु, यो घुसार्नु, औँठीहरू लगाउनु, पन्जाहरू लगाउनुमा प्रयोग गरिन्छ नि है। राख्नुको घुसार्नु त्यो पनि अलिकति भएन। पेदा, पेदा भनेको निकाल्नु है, र केदा, केदा भनेको फुट्नु है, फुट्नु। अब नथा राख्नुको अपोजिट के हुन सक्छ त? पेदा, निकाल्नु अथवा हटाउनु है, निकाल्नु अथवा हटाउनु, यसरी फान्दे हुन्छ। हेर्नुहोस् है। अब थाउन तानवा फिसतान पनि सोध्यो, फान्दे पनि सोधिरहेको छ, फिसतान पनि सोधिरहेको छ है। हेर्नुहोस् ल। अब थाउन थानवा फिसतान मारुल खोरिसिप्सियो, सिमिलर कुरा छान्नुहोस् भनेको छ। केक तादा, केक तादा भनेको सफा हुनु है। यो छङ्ग्यलादा, यो छङ्ग्यलादा भनेको पनि सफा हुनु नै हो, सफा हुनु है, सुग्घर सफा हुने भन्छ नि, त्यस्तो हो। छिजबुनादा भनेको लथालिङ्ग भन्छौँ नि, लथालिङ्ग भताभुङ्ग छ भन्छौँ नि, यसको चाहिँ फोहोर भनेको जस्तो, फोहोर छ, फोहोर हुनु भनेको जस्तो, लथालिङ्ग हुनु अथवा फोहोर हुनु भनेको जस्तो हुन्छ। यो फुच्छिदा, फुच्छिदा भनेको टाँस्नु र माल्लिदा, माल्लिदा भनेको सुकाउनु। अब सफा हुनुको फिसुतान केकुतादाको के हुन सक्छ? छङ्ग्यलादा है, छङ्ग्यलादा। अब हामी खुबनबुत्त सिपगनकाजी 9 देखि 10 सम्म थाउम थानवा ख्वान्गे इन्नन गसुन मुअसिम्निका तलको शब्दसँग सम्बन्धित कुरा के हो भनेको ठाउँमा पुगेका छौँ। उन्दोङ, यो उन्दोङले खेल भन्ने अर्थ दिन्छ, व्यायाम भन्ने अर्थ पनि दिन्थ्यो, खेलकुदलाई पनि हामी के भन्छौँ? उन्दोङ भन्छौँ। अब हेरौँ, यो फे, यो फेले पेट भन्ने अर्थ दिन्छ, यो फेले नासपाती भन्ने अर्थ दिन्छ, यो फेले पानी जहाज भन्ने अर्थ दिन्छ, पानी जहाज भन्ने अर्थ दिन्छ। ख्योथोङ भनेको भए फे एन्सर हुन सक्थ्यो, ख्वाइल भनेको भए फे एन्सर हुन सक्थ्यो, अथवा माथिपट्टि चाहिँ सिन्छे अथवा मोम, शरीरको फुबुन, शरीरको भाग भनेको भए फे एन्सर हुन सक्थ्यो, भएन। अब यहाँ फेगु भनेको छ, फेगु भनेको भलिबल, भलिबल खेल, भलिबल खेलकुद हो हुन सक्छ।
यो खाजी भनेको छ, खाजी भनेको भ्यान्टा, भ्यान्टा है। यो के हो त? तरकारी हो, याछे हो। र यो थोङखासु भनेको सिजलर, सिजलर एक किसिमको खानेकुरा हो, सिजलर है, थोङखासु भन्छ। अब त्यो खानेकुराको नाम हो। अब यो उन्दोङ खेलसँग सम्बन्धित कुरा चाहिँ के भयो त यहाँ? फेगु, भलिबल भयो है, भलिबल भयो। ल त्यस्तै हेरौँ त। फिनु भनेको छ, फिनु भनेको साबुन, मूल, मूल भनेको पानी, सोन, सोन भनेको हात र नुन, नुन भनेको आँखा, होइन त? अब फोक्ता, फोक्ता भनेको भुट्नु, इप्ता, इप्ता भनेको लगाउनु, छित्ता, छित्ता भनेको निर्माण गर्नु र सित्ता, सित्ता भनेको धुनु। अब यो केसँग सम्बन्धित कुरा हो त? फिनु, मूल, सोन, नुन केसँग सम्बन्धित हो? सित्ता, धुनुसँग सम्बन्धित कुरा हो है, धुनुसँग। वेसागा अन्जे थादायो भनेको छ। यो कम्पनी अन्जे थादायो कहिले बन्द हुन्छ भनेको छ। अन्जे थादायो कहिले बन्द हुन्छ भन्ने क्वेसन छ है। अब यो कहिले बन्द हुन्छ भनेपछि हामीले समयमा मात्रै हेर्दा हुन्थ्यो, तर हामीलाई जान्न परेको कारणले गरेर हामी सबै कुरा हेरौँ है त। मुगुङवा वैसा भनेको छ, मुगुङवा नाम गरेको कम्पनी रहेछ है। छुसो ठेगाना चाहिँ छल्ला नाम्दो, छल्ला नाम्दोको सिप छुजानसी भनेको छ, छुजानसीमा रहेछ। छनुवा फोन नम्बर दिएको छ यहाँ। वेसा ख्युचिक छिक्ष जुसेयो, कम्पनीको नियम पालना गरिदिनुस्। छुलगुन सिकान काममा लाग्ने समय ओजन आहोप्सी बिहानको 9 बजे, एएमको 9 बजे। छमसिम सिकान दिउँसोको खाजा खाने समय ओहु हान्सी बुत्थ थुसी पिएमको 1 बजेबाट 2 बजेसम्म। थेगुन सिकान काम छुट्टी हुने समय ओहु यसत्सी पिएमको 6 बजे। अब हामीलाई क्वेसन के सोधेको थियो? यी वैशाखन अन्जे थातायो कहिले बन्द हुन्छ? अब ओजन आहोप्सिए मुनुल थातायो बिहान 9 बजे ढोका बन्द हुने हो, 9 बजे बन्द हुने हो यो होइन, खुल्ने काम सुरु हुन्छ 9 बजे। ओहु चुसे मुनुल थादायो, ओहुको 2 बजे मुनुल थादायो, ढोका बन्द हुने हो 2 बजे होइन, 2 बजे खाना खाने समय चाहिँ सकिने हो है। छुमारे होइसावी मुनुल थादायो, विकेन्डमा कम्पनीको ढोका बन्द हुन्छ अथवा कम्पनी बन्द हुन्छ। यी यहाँ हेर्नुहोस् त, थोयोइल ग्वा इरियोइरे सुयो, शनिबार र आइतबार सियो भनेको बिदा हुन्छ, बिदा छ भन्छ अथवा आराम गरिन्छ, रेस्ट हो भन्छ। भनेपछि यो कम्पनी छुमालमा खुल्छ त? खुल्दैन, एन्सर हुन सक्छ। वरियोइरे होइसा मुनुल थादायो, सोमबार कम्पनी बन्द हुन्छ त? हुँदैन। भनेपछि के भयो? छुमारे होइसा मुनुल थादायो, विकेन्डमा चाहिँ कम्पनीको ढोका बन्द हुन्छ। यहाँ शनिबार र आइतबार भन्यो, त्यहाँ के भन्यो? छुमाल भन्यो। यहाँ मुनुल थात्ता भन्यो, यहाँ के भन्यो? सुयो भन्यो है, सुई वयो भएको रहेछ, यहाँ अयो हुन्छ है, सुई अयो हुन्छ है, सुई अयो वयो भएको रहेछ, सुई अयो हुन्छ। बस फ्योरुल इतको बसको टिकटलाई पढेर मान्नुन गसुल खुर्सिप्सियो, मिल्ने कुरा छान्नुहोस् भनेको छ। बसको टिकटलाई पढेर मिल्ने कुरा छान्नुहोस् भनेको छ है। ल हेर्नुहोस्, सुङछागवन भनेको यातायातको टिकट, बस रेलको टिकट, यहाँ बस देखाइरहेछ। सौल थेजन भनेको छ, सौलबाट थेजनसम्म। छुलबार प्रस्थान चाहिँ 13 बजे भनेको छ। 13 बजे भनेको के हो? ओहुको हान्सी। थोछा पुग्ने चाहिँ ओहुको हान्सी ओसिप खुबुन 1:59 पुग्छ भनेको छ। त्यस्तै योगुम चाहिँ इमान इच्छनवन भनेको छ। इमान इच्छनवन 22,000 भनेको छ। यस्तै गरेर लेखेर आएको थियो है त्यहाँ। सौरेस फुसानकाजी, सौलबाट बुसानसम्म हानसिगान खल्ल्यायो 1 घन्टा लाग्छ रे, होइन त? होइन। किन होइन? यो बसको टिकट सौलबाट थेजन जाने हो, यहाँ बुसानसम्म 1 घन्टा होइन नि त, थेजनसम्म चाहिँ करिब 1 घन्टा हो, यो मिलेन। सौरेस हान्सिए छुलबारे हो, सौलबाट 1 बजे प्रस्थान गर्छ, सौलबाट छुलबार ओहु हान्सी हुन सक्छ। थेजने सेसिए थोचाके हो, थेजनमा 3 बजे पुग्ने हो, होइन, 1 बजेर 59 मिनटमा पुग्ने हो। बस योगुमी इमानवन इम्निदा 20,000 हो त? होइन, कति हो त? 22,000 हो। इमान इच्छनवन इम्निदा भने चाहिँ इमान इच्छनवन इम्निदा है। कहिलेकाहीँ यसरी एउटा सहरको नाममा अर्को नाम राखेर झुक्काइदिन पनि सक्छ है, ख्याल गर्नुहोस् है। हिजो धेरै साथीहरूले यो कुरा बिगार्नु भएको थियो, धेरै साथीहरूले यो कुरा बिगार्नु भएको थियो है। ल ओहुए भन्छ ओनुल फिनखानमा आयौँ हामी। ओनुल छिगा छङसोरु लागिरो हेस्सयो, आज मैले सरसफाई गर्ने निधो गरे। ओनुल आज, छेगा मैले है छङसो आगिरो हेस्सयो सरसफाई गर्ने निधो गरे। छनन म चाहिँ फाङुल कोठा डट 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 ठाकुल के हो पुछ्ने छु भन्छ। म चाहिँ कोठा डट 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 ठाकुल के हो भनेको पुछ्ने छु भन्छ। अब हेर्नुहोस् त, सुगना, सुगना भनेको केबाट बनेको हुन सक्छ? सुदाबाट। लेख्छु वा सुलगना बढार्छु वा सुजिमान, जिमानले यता पनि लेखेता पनि। सुलजिमान बढारेता पनि। अब के हुन्छ त? यो सुदा भएको त त्यत्तिकै भएन, लेख्ने त होइन अथवा प्रयोग गर्ने त होइन, सरसफाइ गर्छु भनेको छ। म कोठा सुलगना बढार्छु वा ठाकुल के हो पुस्छु। म चाहिँ कोठा बढार्छु वा पुस्छु। अब यो जिमान किन भयो? जिमानको पछाडिपट्टि त के आउनु पर्यो? नेगेटिभ आउनु पर्यो। म चाहिँ कोठा बढारे तापनि, मैले चाहिँ कोठा बढारे तापनि फेरि फोहोर भयो, यस्तो कुरा आउनु पर्थ्यो, त्यही भएर भएन है। के भयो त एन्सर? सुलगना। म चाहिँ कोठा बढार्छु वा ठाकुल के हो पुस्छु। ल हेर्नुहोस् त, 텔레비전이 고장 제 텔레비전이 고장이 났어요. मेरो टिभी बिग्रियो भन्छ। खोजाङ्गी नादा भनेको बिग्रिनु, मेरो टिभी बिग्रियो भन्छ। छेगा मैले खिसुलजारुल फुल्लसयो, मैले टेक्निसियनलाई बोलाएँ, प्राविधिकलाई बोलाएँ। खुरेस त्यसैले ओनुल खिसुलजागा ओनुल प्राविधिक आज छिप ए घरमा सुरिहार मर्मत गर्न। अब यहाँ हा र भन्ने ग्रामरको प्रयोग भयो। के ग्रामरको प्रयोग भएको छ? उ र रको ग्रामरको प्रयोग भएको छ। भिएसटी को पछाडि उ र अथवा र ग्रामरको प्रयोग भयो भने इन्डिङ ग्रामर इदोङ थोङ्सा हुनुपर्छ, खादा ओदा थानिदा जस्ता इदोङ थोङ्सा हुनुपर्छ। भनेपछि यो दुईटा भएन नि हो। अब हेर्नुहोस्, अब ओन्दागो हेस्सयो आउँछु भनेर भन्यो, आउँछु भनेर भन्यो। दागो आधा सामान्य वाक्यलाई अप्रत्यक्ष कथनमा बदल्दाखेरि दागो आधाको प्रयोग गरिन्छ है। ओन्दागो हेस्सयो आउँछु भनेर भन्यो। ओनुन्यागो हेस्सयो आउँछौ भनेर सोध्यो। नुन्यागो न्यागो आधा त कसैले गरेको प्रश्न अप्रत्यक्ष ढङ्गले बताउँदाखेरि हामी नुन्यागो आधाको प्रयोग गर्छौँ नि त है। अब हेरौँ, छे टेलिभिजनी खोजाङ्गी नास्सयो, मेरो टिभी चाहिँ बिग्रियो। छेगा खिसुलजारुल फुल्लसयो, मैले टेक्निसियनलाई बोलाएँ, खुरेछ त्यसैले खिसुलजागा ओनुल छिबे टेक्निसियन चाहिँ आज घरमा सुरियार मर्मत गर्न ओन्दागो हेसयो, आउँछु भनेर भन्यो, आज मर्मत गर्न आउँछु भनेर भन्यो है। ल 15 नम्बरमा हेर्नुहोस्, छागब जाङे छागबुल माछीको नाछ काम सकाएपछि, कार्यस्थलमा काम सकाएपछि, सकाएपछि गो नासले ए पछि भन्ने अर्थ दिन्छ नि। खोङ्गुरुल छेछारिए, त्यो औजारलाई आफ्ना आफ्नै स्थानमा अथवा सही स्थानमा डट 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 गसी चुस्निदा डट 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 कुरा राम्रो हुन्छ। अब यहाँ गसी भन्ने कुरा आएको छ, यो गसी ग्रामर नुन गसी हो नि त, नुन गसी भनेपछि यहाँ सबैमा नुन आउनु पर्यो, सबैमा नुन आएको छ हो। अब थुनुन गसी, यो थुनुन गत भनेको के हो भनेको यो थुल्दाबाट थुनुन गसी भयो, उचाल्ने कुरा अथवा लाग्ने कुरा, उचाल्ने कुरा। थुनुन गसी राख्ने कुरा, यो केबाट भन्यो? थुदाबाट भन्यो। यो थुदा भनेको राख्नु, राख्ने कुरा। फाद्नुन गसी पाउने कुरा, जुनुन गसी दिने कुरा, दिने कुरा भन्छ। अब यहाँ हेर्नुहोस् त, छागब जाङे छागबुल माछीगो नाछ कार्यस्थलमा काम सकाएपछि खोङ्गुरुल औजारलाई छेछारिए आफ्ना आफ्नै स्थानमा। अब के त दुनुन घसी चुस्निदा राख्ने कुरा राम्रो हुन्छ है, राख्ने कुरा राम्रो हुन्छ भन्छ। अब यो दुदा चाहिँ कसरी भयो त भन्दा यो थुल्दाको भविष्टिम थुल हो नि त, यसमा यो र अनियमित क्रिया हो नि, यसको लगत्तै पछाडि नबस आउन खोज्यो भने र हट्थ्यो नि त, त्यही भएर थुनुन भएको है। त्यही भएर एन्सर के भयो? दुनुन घसी चोस्निदा भएको है। अब यो दुदा भनेको चाहिँ राख्नु है, राख्ने कुरा राम्रो हुन्छ। यो दुदा र नत्था है एउटै हो। छेगा मैले इरानुन होइसा काम गर्ने कम्पनीमा इरी मान्छेमा काम धेरै भए तापनि, मैले काम गर्ने कम्पनीमा इरी मान्छेमा काम धेरै भए तापनि थोङ्ग्रो दुरी सहकर्मीहरू डट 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 सिपके इरुल सिपके हाल्छु इसस्मिदा काम राम्रोसँग गर्न सकिने थियो भन्छ। छेगा इरानुन होइसा एसा इरी मान्छेमान मैले काम गर्ने कम्पनीमा काम धेरै भए तापनि थोङ्ग्रो दुरी सहकर्मीहरू डट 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 इरुल सिपके हाल्छु इससयो काम सजिलै गर्न सकिने थियो भन्छ। थोवा जोदो सहायता गरे पनि, थोवा जुम्यान सहायता गर्यो भने, थोवा जुजिमान है, यसलाई अलिकति जुजिमान बनाउनुहोस् है, जुजिमान है, सहायता गरे तापनि, सहायता गरे तापनि, गरे तापनि है। अनि थोवा जोस सहायता गर्ने भएकोले अथवा सहायता गर्ने कारणले। अब यहाँ हेर्नुहोस् त, छेगा इरानुन होइसाइस मैले काम गर्ने कम्पनीमा इरी मान्छेमान काम धेरै भए पनि थोङ्ग्रो दुरी सहकर्मीहरूले डट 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 इरुल सिप्के हाल्छु इसास्मिदा, काम सजिलै गर्न सकिने थियो। अब थोवा जोतो सहायता गरे पनि भन्यो भने त नेगेटिभ चाहियो नि त, सहायता गरे पनि काम चाहिँ गाह्रै छ भन्नेतिर जानु पर्यो। थोवा जुमेन सहायता गर्यो भने सजिलो हुन्छ, सजिलो हुने थियो भनेको भए हुन्थ्यो है। थोवा जुजिमान सहायता गरे तापनि भनेपछि त नेगेटिभ आउनु पर्यो त्यहाँ पछाडि, किनभने जिमानले यता पनि बट भन्ने अर्थ दियो। र थोवा जोस सहायता गर्ने भएकोले, सहकर्मीहरूले सहायता गर्ने भएकोले इरुल सिप्के हाल्छु इसास्मिदा, काम सजिलै गर्न सकिने थियो है। 16मा हेर्नुहोस्, इगसुन यो कुरा चाहिँ छुरो प्राय अहुई झान्ने छ है। मुल्कोगिरुल छाप्नुन्दे माछा समाउने बेलामा सायुङाम्निदा प्रयोग गरिन्छ। यो कुरा चाहिँ प्राय माछा समाउने ठाउँमा अथवा बेलामा प्रयोग गरिन्छ। सिलिना, सिल भनेको धागो वा छुल भनेको डोरी, इल्जङान भनेको निश्चित, खानग्यक उरो भनेको दूरीमा, मुक्क भनेको बाँधेर, मान्दुन भनेको बनाइएको, माङ भनेको जाली। इगसुन यो कुरा चाहिँ छुरो प्राय मुल्कोगिरुल छाप्नुन्दे माछा समाउने बेलामा सायुङानुन प्रयोग गरिने, सायुङाम्निदा प्रयोग गरिन्छ। सिल इना धागो वा छुरुल डोरीलाई इल्जङान खानग्यकुरो निश्चित दूरीमा मुक्क बाँधेर मान्दुन बनाइएको माङ इम्निदा जाली हो भन्छ। अब यो थङबाल भनेको के हो? टडिया। नाक्सी भनेको बल्छी, थात भनेको एङ्कर र खुमुल भनेको जाली। हेर्नुहोस् त अब के हुन्छ त? अब धागोको प्रयोग गरेर बनाइएको जाली भनेपछि के भयो? खुमुल है। यो खुमुल हुनुपर्ने थियो, यहाँनिर अलिकति स्पेलिङ मिस्टेक भएछ है, खुमुल जाली है, अलिकति स्पेलिङ मिस्टेक भएछ है। हेर्नुहोस् ल, अब थोङबाल कस्तो देखिन्छ त हेर्नुहोस् त है। नाक्सी यो बल्छी अथवा बल्छी खेल्ने हुक, थात एङ्कर, यो एङ्कर पानी जहाजलाई रोक्ने बेलामा अथवा एक ठाउँमा स्थिर बनाउने बेलामा प्रयोग गरिन्छ र यो चाहिँ खुमुल जाली है। अब धागोले बनेको छ, डोरीले बनेको छ, निश्चित दूरीमा बाँधिएको छ है। हेर्नुहोस् है, 18 नम्बरमा मुअसे देखान खुर इन्जी भनेको छ। यहाँ अलिकति मिस्टेक भएछ, खुर इन्जी खोरु सिप्सियो छान्नुहोस् भन्छ। फिसाङसिए, फिसाङसिए भनेको आकस्मिक अवस्थामा, फिसाङसिए भनेको आकस्मिक अवस्थामा फाक उरो नागाल सुइनेन बाहिर जान सक्ने, आकस्मिक अवस्थामा बाहिर जान सक्ने मुन छुब्यन ए ढोकाको वरिपरि, ढोकाको नजिक भन्न खोजेको। छुब्यनले के अर्थ दिन्छ? नजिक। मुल्गनुल साखना सामानलाई थुपार्ने वा आकस्मिक अवस्थामा बाहिर जान सक्ने ढोकाको वरिपरि अथवा नजिक मुल्गनुल साकना सामानलाई राख्ने वा खुमुनुल त्यो ढोका थप्प नहुम्यान त्यो छोपेर राख्यो भने, छेकेर राख्यो भने आन्देम्निदा हुँदैन। खुरखे आम्यान त्यस्तो गर्यो भने फिसाङसिए आकस्मिक अवस्थामा खुमुनुल त्यो ढोका सायुङ हाजी प्रयोग गर्न खोल्ला नाम्निदा के हुन्छ त? यो यहाँ गी हुनुपर्छ है। सायुङ हागी प्रयोग गर्न खोल्ला नाम्निदा भनेको के हो? गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्छ। के भन्यो? फिसाङसिए फाके नागाल सुइनन मुनुल मुन आकस्मिक अवस्थामा बाहिर निस्किने ढोका छुब्य नजिक मुलगनुल साक्कना सामानलाई राख्ने वा खुमुन त्यो ढोकालाई थप्प भनेको छोपेर नौम्यान राख्यो भने आन्देमनिदा हुँदैन। खुरक्के आम्यान त्यस्तो गर्यो भने फिसाङसिए खुमुनुल आकस्मिक अवस्थामा त्यो ढोका सायुङ आगी प्रयोग गर्न खोल्ला नाम्निदा अप्ठ्यारो हुन्छ। अब फिसाङ्गु खुजो फिसाङ्गु आकस्मिक द्वारको खुजो संरचनाको बारेमा कुरा गरेको हो कि? अब संरचनाको बारेमा कुरा गरेको भए यस्तो हुन्छ उस्तो हुन्छ भनेर भनेको हुन्थ्यो होला। फिसाङ्गु उइची, उइची भनेको लोकेसन, यो स्थानमा हुन्छ यस्तो स्थानमा हुन्छ भनेको भए उइची हुन्थ्यो होला। फोसु, फिसाङ्गुको फोसु, फोसु भनेको मर्मत है, मर्मतको कुरा पनि यहाँ छैन। अब फिसाङ्गु ख्वाल्ली, फिसाङ्गुको व्यवस्थापन अथवा फिसाङ्गुको रेखदेख है, फिसाङ्गुको व्यवस्थापन अथवा रेखदेख, किन त्यहाँ केही कुरा पनि राख्नु हुँदैन, व्यवस्थित हुनुपर्छ, राम्रो हुनुपर्छ भनेको भएर के भयो त ख्वाल्लीको कुरा आयो। त्यहाँनिर यस्तो यस्तो राख्नु हुँदैन भनेपछि त व्यवस्थापन गर्ने कुरा भयो नि त है, त्यो भएर। 19मा जाउँ, कोरियाको पैसाको बारेमा आइरहेको छ। हेर्नुहोस् त, हानगुगुई थोनुन कोरियाको पैसा चाहिँ वन उरो सेम्निदा, वनमा गनिन्छ। कोरियाको पैसालाई केमा गनिन्छ अरे? वनमा गनिन्छ। हाम्रो नेपाली पैसालाई रुपैयाँमा गनेको जस्तो कोरियन पैसालाई वनमा गनिन्छ। हानगुक थोनेन कोरियन पैसामा चाहिँ थोङजनग्वा सिक्का र छिप्पे भनेको नोट पैसा इस्मिदा छ। थोङजनेन थोङजनमा चाहिँ 10원짜리 100 रुपैयाँ, 10원짜리 10 वन जाने, 50원짜리 50 वन जाने, 100원짜리 100 वन वाला अथवा जाने, 500원짜리 500 वन वाला। नेकाजी 종류가 있습니다। चार प्रकारका छन्। सिक्का चाहिँ कति प्रकारका छन् त? 100원짜리, 50원짜리, 100원짜리, 500원짜리가 네가지 चार प्रकारका 있습니다 छन्। 통전 중에서 통전 मध्येमा 500원짜리는 500 원 जाने चाहिँ 크기가 제일 큽니다। आकारमा सबैभन्दा ठुलो छ। 500 वन जाने चाहिँ आकारमा सबैभन्दा ठुलो छ। छिफे는 छिफे भनेको नोट पैसा चाहिँ 종이로 만든 돈입니다। कागजद्वारा बनाइएको पैसा हो। 100원짜리 हजारवाला, 1000원짜리 हजारवाला, 5000원짜리 5000वाला, 만원짜리 10,000वाला, 세 가지 종류가 있습니다। तीन प्रकारका छन्। यसले तीन प्रकारका छन् मात्रै भनेको छ है यहाँ। छिफे는 छिफेमा चाहिँ 사람의 얼굴을 그려져 있습니다। मान्छेको अनुहार बनाइएको छ। 천원짜리에는 천원짜리मा चाहिँ इवाङई 얼굴, यहाँ हेर्नुहोस् त, इवाङ भन्ने मान्छेको अनुहार राखिएको छ। 5000원짜리에는 5000원 जानेमा चाहिँ इई 얼굴, यो इई भन्ने व्यक्तिको अनुहार राखेको छ। यो इतिहासमा गर्व गर्न लायकका मान्छेहरू हुन्, उहाँहरूको बारेमा म अर्को भिडियो बनाउनेछु है। मानवनचारिएनन् मानवनचारीमा चाहिँ हानगुलुल मान्दन कोरियन लिपि बनाएको सेजोङ थेवाङी, सेजोङ थेवाङको अलगुरी खुरेजे 있습니다। अनुहार चाहिँ बनाइएको छ भन्छ। सेजोङ थेवाङको अनुहार छ हेर्नुहोस् त मानवनचारीमा। तर अहिले चाहिँ कोरियामा ओमानवनचारी 50,000 जाने पनि नोट चाहिँ छ है, 50,000 जाने नोट पनि छ। यहाँ क्वेसनले चाहिँ तीन प्रकारका मात्रै छ भन्यो, तर कोरियामा सिक्का पनि चार प्रकारका र नोट पनि कति प्रकारका छन्? चार प्रकारका छन्। यो क्वेसन चाहिँ आउन चाहिँ यही क्वेसन आएको, तर इपिएस टोपिकको एचआरडीले निकालेको बुकमा भएको जस्ताको तस्तै प्रश्न भएको कारणले हामीले यो प्रश्नलाई जस्ताको तस्तै राखेका छौँ है। हामीले हाम्रो सिर्जना केही प्रयोग गरेको छैन। एचआरडीको होम पेजमा गएर तपाईहरूले यो बुकलाई डाउनलोड गरेर पढ्न पनि सक्नुहुन्छ, यसमा जस्ताको तस्तै छ है। हानगुगुई छिप्फे भन्छ, कोरियाको नोट पैसाको बारेमा कुरा गरेको हो कि हो है, छिप्फे नोट पैसा। त्यस्तै हानगुगुई उफ्यो हुलाक टिकटको बारेमा कुरा गरेको हो कि है। हानगुगुई वाफे कोरियाको मुद्राको बारेमा कुरा गरेको हो कि। हानगुगुई ख्यङजे कोरियाको अर्थतन्त्रको बारेमा।
के को बारेमा कुरा गरेको त? हानगुगुई वाफे, कोरियाको मुद्राको बारेमा। यो मुद्रा कति प्रकारका? दुई प्रकारका। के त? छिप्फे थोङजन। त्यही भएर कोरियाको मुद्राको बारेमा कुरा गरेको है। फेरि पनि मैले भने यो क्वेसनमा चित्र चाहिँ नोट तीन किसिमको छ भनेर परिकल्पना गरेको भए तापनि कोरियामा वास्तविक रूपमा चाहिँ नोट कतिवटा छ? चार प्रकारका छन् है। 50,000 जाने नोट पनि छ। हेर्नुहोस् त, 50,000 जाने नोटमा उहाँको फोटो राखेको छ नि। तीनटा नोटहरूमा चाहिँ पुरुष मान्छेको फोटो राखेको छ भने 50,000 जाने नोटमा चाहिँ उहाँको चित्र राखेको छ है। हेर्नुहोस् है। ल 20 नम्बर क्वेसन हेर्नुहोस् त। हिजो 20 नम्बर क्वेसनमा सलनालको बारेमा आयो। सलनाल भन्ने बित्तिकै तपाईहरुले केही कुराहरू थाहा पाउनुपर्छ। पहिलो कुरा, सलनाल उम्रियकको 1 महिना 1 तारिकमा पर्छ। दोस्रो कुरा, सलनालमा तकगुक खाइन्छ। सलनालमा छारेरुल छिनेदा मरेका पितृहरूलाई ढोग्ने अथवा श्राद्ध गर्ने गरिन्छ भने अरुण आफूभन्दा ठुलो मान्छेलाई सेबे ढोग्ने पनि गरिन्छ। त्यस्तै ठुलो मान्छेले सानो मान्छेलाई थकताम चाहिँ आशीर्वाद दिने अथवा सेबेथोन दक्षिणा दिने, पैसा दिने गर्नुहुन्छ भने त्यस्तै सलनाल नयाँ वर्षमा सेबे सँगसँगै सेबे त ढोग्ने कुरा भइहाल्यो, सेहे बोक मानी फादुसेयो ह्याप्पी न्यु इयर भन्ने इन्सा पनि गरिन्छ। यति कुरा थाहा पाउनुभयो भने सलनालमा बिग्रिने कुरा केही पनि हुँदैन। ल हेरौँ है त प्रश्नले चाहिँ कसरी सोधेछ। सलनारुन सलनाल चाहिँ उम्र्यक इरुवल इरिल्लो कोरियाको पात्रो, कोरियाली पात्रो अथवा चन्द्र पात्रोको इरुवल इरिल्लो 1 महिना 1 तारिक हानहेगा सिजाक्थेनन गसुल एक वर्ष सुरु हुने कुरा छुक्खा हामीयन्स बधाई दिँदै खिन्यमानुन मनाउने अथवा सम्झना गर्ने नारीमनिदा दिन हो। खाजोकदुरी परिवारहरू मोयस भेला भएर छारेरुल छिनेको बितेका पुर्खाहरूलाई चाहिँ श्राद्ध गरेर अरुणदुलके ठुलो बडोलाई सेबेरुल हाम्निदा ढोगिन्छ। सेबे हाम्यन ढोगियो भने अरुणदुरी ठुलो बडोले थक्तामुल जुसीगो आशीर्वाद दिनु भएर सेबेथोनुल जुसिगिदो हाम्निदा। सेबेथोन भनेको त्यो ढोक गरिसकेपछिको दक्षिणा पनि अथवा पैसा पनि दिनुहुन्छ। सलनारे तकगुगुल मक्को सलनालमा तकगुक खाएर युतनोरी रानन युतनोरी भन्ने हानकुकुई छन्थोङ नोरी कोरियाको परम्परागत खेल हागिदो हाम्निदा खेल्ने पनि गरिन्छ। खुरिगो सलनारेरुन अनि सलनालमा चाहिँ सेहेबोक मानी फादुसेयो ह्याप्पी न्यु इयर रानुन भन्ने इन्सारुल हाम्निदा अभिवादन गरिन्छ। हामीलाई भएको इन्फर्मेसन यही हो है। अब हेरौँ यहाँ सलनारे अरिन एगे सलनालमा बच्चालाई केटाकेटीलाई सेबेरुल हाम्निदा ढोगिन्छ रे। केटाकेटी बच्चालाई ढोग्ने हो होइन, कसलाई ढोग्ने त? अरुण ठुलो बडो मान्यजनलाई ढोग्ने हो। भनेपछि यो कुरा मिल्यो? मिलेन। सलनारे छारेरुल छिनेजी आन्सनिदा सलनालमा श्राद्ध गरिँदैन रे। गरिन्छ कि गरिँदैन? गरिन्छ। भनेपछि यो कुरा पनि मिलेन। सलनारेनुन सलनालमा चाहिँ अरुण के ठुलो बडोलाई थकथाङमुल हाम्निदा आशीर्वाद दिइन्छ अरे। ठुलो बडोलाई आशीर्वाद दिने हो? होइन, ठुलोबाट लिने चाहिँ हो, सानोलाई दिने हो। ए सलनारे सलनालमा अरिनिगा बच्चाले थक्तामुल थुत्सुम्निदा आशीर्वाद पाउने हो, हो नि त। ए एन्सर यो भयो है। यसरी तपाईहरुलाई यहाँ कसरी झुक्काइदियो भने यहाँनिर थक्तामुल जुदा भनेको थियो होइन त, त्यहाँमाथि जुगो भनेको थियो, यहाँ हादा, हादा भनेको नि गर्नु हो नि त, आशीर्वाद गर्नुहुन्छ भनेको ठुलो मान्छेले आशीर्वाद गर्नुहुन्छ भन्ने अर्थ है, त्यो भएको भएर मिलेन है। कुन मिल्यो त? 4 नम्बरको मिल्यो। ठिक छ। अब आशा गरेको छु यो प्रश्नहरूले तपाईहरूलाई एकदमै राम्रो फाइदा पुर्याउनेछ भन्ने आशा गरेको छु। भोलिको श्रृङ्खलामा अब हामी परम्परागत खेलहरूसँग सम्बन्धित कुराहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला है त।